नमस्ते, फेरि पनि हजुरहरूलाई स्टार एसिया च्यानलमा स्वागत गर्दछु। आज पनि यहाँनिर काठमाडौं थलीमा एकदमै नयाँ आकर्षक भर्खरै फिनिसिङ हुँदै गरेको घरको भिडियो लिएर आएका छौँ। हजुरहरू नयाँ घरको खोजीमा हुनुहुन्छ भने यो घर अवश्य हजुरहरूले सोचे जस्तै घर छ, हजुरहरूलाई अवश्य नै यो घर मनपर्नेछ भन्ने आशा गरेको छु। यो घर चाहिँ काठमाडौं थली सिंखडा गाउँ भन्ने ठाउँमा पर्छ। अब यो जग्गा, यो घर चाहिँ कति आना जग्गामा बनेको छ भन्दा 3 आना 1 दाम जग्गामा बनेको छ। यो घर चाहिँ एकदमै आकर्षक छ घर। मोडा चाहिँ पश्चिम दक्षिण मोडा फर्केको छ। बाटो 10 फिटे बाटो, एकदमै राम्रो, घाम एकदमै राम्रो तरिकाले लाग्ने, हाइटमा हैन, बाढी पहिरोको त्यस्तो कुनै पनि डर नभएको हाइटमा एकदमै राम्रो आकर्षक छ। र हजुरहरूको नि घर जग्गाको बिज्ञापन हामी मार्फत राख्नुपर्ने छ भने हामीलाई सम्झन सक्नुहुन्छ। हाम्रो नम्बर 9823030717, यो नम्बरमा हजुरहरूले सम्पर्क गर्नुभयो भने हामी डाइरेक्ट आएर हजुरहरूको पनि घर जग्गाको बिज्ञापन राखिदिनेछौँ। र धेरै कुरा नगरिकन सबै जानकारी मैले भिडियोमा नै दिनेछु। मूल्य, नम्बर चाहिँ अब सबै म भिडियोको अन्तिममा दिनेछु, हजुरहरू हेर्न सक्नुहुन्छ। र खरिद गर्न चाहनुहुने चाहिँ डाइरेक्ट सम्पर्क गरेर आउन सक्नुहुन्छ। धेरै कुरा नगरिकन हामी भिडियो सुरु गर्छौँ। धन्यवाद।
कुमार इलेक्ट्रोनिक हाउस, कागेश्वरी मनोहरा 5 थली, पुलिस चौकी पछाडि। बिजुली सम्बन्धी सम्पूर्ण सामान चाहिएमा र काम गर्नु परेमा हामीलाई सम्झनुहोला। नम्बर 9803118969, 9849165561 र होम डेलिभरीको पनि सुविधा छ।
अब हजुरहरूलाई घरको विषयमा जानकारी दिन चाहन्छु। भर्खरै फिनिसिङ भएको घर हो। टाइलहरू एकदमै राम्रो आकर्षक छ। गाडी मजाले पार्किङ हुने स्पेस, प्लस एउटा दुईवटा बाइक पनि पार्क हुन्छ यता। र यो सिँढी जस्तो देखिरहनु भएको छ, यो सिँढी जस्तो चाहिँ यहाँ गमला राख्नको लागि यसरी बनाउनु भएको उहाँहरूले है। अनि यो अब देखिरहनु भएको यो सुन्दरी जलको पानी आउने पोइन्ट हो। यो चाहिँ सरकारी धाराको पोइन्ट। सिसा राखेर एकदमै राम्रो सुन्दर आकर्षक छ। हाम्रो अब घर चाहिँ 2.5 तला नक्सा पास छ। पिलरहरूमा बुट्टाहरू पनि एकदमै राम्रो, कलरहरू पनि एकदमै राम्रो छ। हजुरहरू देख्दै हुनुहुन्छ एकदमै आकर्षक छ घर चाहिँ। यतापट्टि हेर्न सक्नुहुन्छ तपाईँहरू, यहाँनिर धारा राखिएको छ बाहिरबाट आउँदाखेरि हात खुट्टा धुन मिल्ने गरी। यता स्पेस मापदण्ड अनुसार छोडेर बनाएको बाटो चाहिँ 10 फिटे हो, दुईतिर बाटो छ। यो बढ्ने बाटो होइन, यो चाहिँ टुङ्गिएको बाटो हो। यो चाहिँ हेर्न सक्नुहुन्छ कार्नेसहरू यो सबै एकदमै राम्रो हालेको छ है। बत्तीहरू चाहिँ अब फिट गर्न बाँकी छ, लगभग एक हप्ताभित्रमा अब घर फेन्सिङ हुन्छ यो घर चाहिँ। अब हामीहरू भित्र गएर भित्रका रुमहरू पनि देखाउनेछु। जाली खापा ढोका राखिएको छ है। यता भित्र लिभिङ रुमको साइज मैले यहाँ स्क्रिनमा राखेको छु। 11 बाई 10 को छ साइज चाहिँ। अब सबै लिभिङ रुमहरू सबै कार्नेस लगाएर एकदमै राम्रो कलरहरू पनि एकदम बुट्टेदार कलर लगाएर र हेर्न सक्नुहुन्छ घर कोठा एकदमै उज्यालो छ है। त्यस्तो कुनै पनि छेकिँदैन, हाइटमा छ घर, त्यस्तो बाढी पहिरोको कुनै पनि त्यस्तो समस्या नपरेको एकदमै राम्रो आकर्षक घर छ। हजुरहरू नयाँ घर खोजी हुनुहुन्छ नि, यो घर हजुरहरूलाई एकदमै मन पर्न सक्छ। यो रुमको साइज 11-10 यो सेम हो है, उताको लिभिङ रुम र यो। हेर्न सक्नुहुन्छ यहाँनिर अब झुमरको लागि वरिपरि यसरी कार्नेसहरू एकदमै राम्रो आकर्षक छ। कलर पनि एकदमै उज्यालो कलर हालेको छ, घरमा अँध्यारो छैन, हेर्न सक्नुहुन्छ तपाईँहरू। यतापट्टि फेरि अर्को बेडरुम छ। यो चाहिँ किचन रुम, माफ गर्नुहोस्, यो किचन रुम हो। अब किचन रुम देखाउन गइरहेको छु। किचन रुम यतापट्टि, किचन रुमको साइज चाहिँ जस एक्ज्याक्ट थाहा भएन यो किचन रुमको, त्यसैले मैले साइज बताएन। यहाँ धाराहरू राखिएको छ। यतापट्टि किचन रुमदेखि यता बाहिर अलिकति बाहिर निस्किने स्पेस छ है। यहाँ मङ्गलहरू छ, एकदम राम्रो छ, आकर्षक छ। साइज एकदमै राम्रो छ किचनको पनि। यतापट्टि साइडमा जे होस् यहाँनिर यो किचन र्याक बनाएर एकदमै राम्रो बनाउनु भएको छ। यतापट्टि डाइनिङ टेबलहरू राख्ने एकदमै राम्रो साइज छ। समथिङ 10-11कै छ जस्तो छ किचनको पनि साइज पनि, लगभग मैले अन्दाज गर्दाखेरि चाहिँ। यो अब हाम्रो टोयलेट बाथरुम है, टोयलेट बाथरुम टोयलेट बाथरुम यस्तो छ, टाइलहरू फिनिसिङ गरेको छ। कम्बोर्ड फिट गर्ने यस टोयलेट यहाँ कम्बोर्ड फिट गर्नु बाँकी छ। यहाँ सोहरहरू झुन्डाउनु लाउनु बाँकी छ। जे होस् अब एक हप्ताभित्रमा फिनिसिङ हुँदैछ घर। हजुरहरू आउनुहोस्, भिजिट गर्नुहोस्, मन परेमा खरिद गर्न सक्नुहुन्छ। यहाँनिर रिजर्भ ट्याङ्की भन्नुपर्दा 10,000 12,000 लिटर ट्याङ्की छ। हुन त पानी कुनै पनि त्यस्तो सर्टेज छैन यो ठाउँमा, पानी एकदम इनफ पानी छ। त्यो पनि पछिको लागि सोचेर राख्नुभएको छ। अब हामीहरू माथि भर्याङ उक्लेर माथि छतमा पनि दुईवटा रुम निकाल्नु भएको छ। त्यो रुमहरू देखाउनेछु। मार्बलहरू एकदम राम्रो फिनिसिङ गरेको छ। अब यहाँसम्म चाहिँ मार्बल लगाएको छ है, यहाँबाट माथि लगाएको छैन, किन भन्दा पछि फेरि घर उठाउँदाखेरि बिग्रिने भएको कारण चाहिँ मार्बल उठाएको छैन। यो घर अब यहाँनिर माथि पनि दुईवटा कोठा उठाइसकेको छ होइन। लगभग अब 10-15 लाख खर्च गरेमा माथि एक ढलान पनि गर्न सकिन्छ। र त्यही हो, अब 2.5 तला नक्सा पास छ। लगभग अब वालहरू सबै कम्प्लिट भइसकेको छ, पिलरहरू पनि लगाइसकेको छ। यो रुमको साइज पनि तलको सेम हो, 10-11कै हो। माथि यसरी ट्रस हालेर सिलिङ लगाएर एकदमै राम्रो फिनिसिङ गरेको छ, एकदमै राम्रो आकर्षक छ घर। खरिद गर्न चाहनुले सम्पर्क गरेर आउन सक्नुहुन्छ। र यतापट्टि अब यो चाहिँ किचन रुम है, यतापट्टि हामी किचन रुमतिर जाँदैछौँ। यो पनि सेम तलको जस्तै साइज हो, हेर्न सक्नुहुन्छ, एकदमै राम्रो आकर्षक छ। कलरहरू पनि एकदमै राम्रो छ। यो माथि सिलिङ हालेर एकदमै राम्रो बनाएको छ। त्यही हो, हजुरहरू खरिद गर्न चाहनुहुनेले सम्पर्क गरेर आउन सक्नुहुन्छ। यहाँ चाहिँ अब ऱ्याक बस्छ है, तलको जस्तै ऱ्याक बस्ने ठाउँ हो यो चाहिँ, यहाँनिर ऱ्याक राख्न मिल्छ। यो घर चाहिँ अब हजुरहरूले देखिसक्नुभयो है, एकदमै राम्रो आकर्षक छ। यो टोयलेट बाथरुम खरिद गर्न चाहनुहुनेले सम्पर्क गर्नुहोला। यो घरको मूल्य चाहिँ 1 करोड 20 लाख राखिएको छ। यो चाहिँ फिक्स मूल्य होइन, हजुरहरू खरिद गर्न चाहनुहुने आउनु भएमा यसमा पनि केही मिलाइनेछ। बाटो अब 10 फिटे बाटो हेर्न सक्नुहुन्छ, एकदमै राम्रो आकर्षक छ। हजुरहरूलाई देखाउँछु यता वरिपरि पनि यस्तो छ है त, एकदम राम्रो आकर्षक छ घर। खरिद गर्न चाहनुहुने सम्पर्क गर्नुहोला। मूल्य भनेको 1 करोड 20 लाख, यो फिक्स मूल्य होइन, यसमा केही मिलाइन्छ। धन्यवाद।